प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सामाजिक सञ्जालमा डीडीसी याक चीजको प्रमोट गरेपछि यसको चर्चा चुलिएको छ।
This is yak.
Yes.
The small one, small one. Real yak cheese. And where does it come from?
Langtang.
Langtang. Okay. How much for this?
190.
Here you go.
Okay. Yes.
Okay, thank you so much.
एउटा फोटोले कसरी स्वदेशी उत्पादन, किसान र अर्थतन्त्रमा नयाँ आशा जगायो। नमस्कार, आज हामी चर्चा गर्दैछौँ एउटा यस्तो विषयको जसले सामाजिक सञ्जालदेखि बजारसम्म ठूलो बहस सिर्जना गरेको छ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सामाजिक सञ्जालमा डेरी डेभलपमेन्ट कर्पोरेसन डीडीसी को याक चीज खाइरहेको तस्बिर सार्वजनिक गरेपछि अहिले देशभर डीडीसीको याक चीजको चर्चा चुलिएको छ। धेरै मानिसहरू डीडीसीको बिक्री केन्द्रमा पुगेर यही चीज खोज्न थालेका छन् भन्ने चर्चा भइरहेको छ। कतिपयले त बजारमा डीडीसीको चीज नै पाउन गाह्रो भयो भनेर प्रतिक्रिया समेत दिएका छन्। तर यो केवल एउटा तस्बिरको चर्चा मात्र होइन, यसको पछाडि नेपाली उत्पादन, हजारौं किसानको आम्दानी, सरकारी उद्योगको पुनर्जीवन र नेपालको आर्थिक आत्मनिर्भरतासँग जोडिएको ठूलो सन्देश पनि हो। डीडीसी के हो? Dairy development corporation DDC Nepal सरकारको स्वामित्वमा रहेको राष्ट्रिय डेरी संस्था हो। यसले दुध, दही, घिउ, बटर, पनिर र विभिन्न प्रकारका चीज उत्पादन तथा वितरण गर्दै आएको छ। देशभरका हजारौं दुग्ध उत्पादक किसान डीडीसीसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। अब चर्चा गरौँ प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल तस्बिरमा खाँदै गरेको याक चीज के हो त? डीडीसीको याक चीज हिमाली क्षेत्रका याक र चौरीको दुधबाट उत्पादन गरिन्छ। यसको स्वाद, पौष्टिकता र विशिष्ट गुणका कारण यो प्रिमियम उत्पादन मानिन्छ। डीडीसीका अनुसार वार्षिक रूपमा 55,000 किलोग्रामभन्दा बढी याक चीज उत्पादन हुने गरेको उल्लेख छ। यस्तो उत्पादनले नेपाललाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन सक्ने ठूलो सम्भावना बोकेको छ। सामाजिक सञ्जालमा अब डीडीसीको चीज खोज्नुपर्छ, नेपाली उत्पादन प्रयोग गरौँ भन्ने जस्ता सन्देशहरू व्यापक रूपमा फैलिएका छन्। यसले एउटा महत्त्वपूर्ण कुरा प्रमाणित गरेको छ, प्रभावशाली नेतृत्वको एउटा सामान्य देखिने सन्देशले पनि उपभोक्ताको सोच र बजारको प्रवृत्तिमा ठूलो परिवर्तन ल्याउन सक्छ। डीडीसीको आर्थिक अवस्था र यसको महत्त्व। डीडीसीले हालै किसानहरूलाई तिर्नुपर्ने ठूलो रकम भुक्तानी गरेको छ र दैनिक ठूलो परिमाणमा दुध सङ्कलन गरिरहेको छ। यदि डीडीसीको बिक्री बढेमा किसानले समयमै भुक्तानी पाउँछन्, सरकारी उद्योगको वित्तीय अवस्था सुदृढ हुन्छ, स्वदेशी उत्पादनप्रति विश्वास बढ्छ, रोजगारी र आयको अवसर विस्तार हुन्छ। के डीडीसी चिज बजारमा साँच्चीकै सर्टेज भयो त? हालसम्म देशभर पूर्ण रूपमा डीडीसी चिज सकियो भन्ने आधिकारिक पुष्टि भएको छैन, तर सामाजिक सञ्जालमा यसको खोजी र चर्चा उल्लेखनीय रूपमा बढेको छ। त्यसैले सबैभन्दा यथार्थ निष्कर्ष के हो भने प्रधानमन्त्रीको समर्थनपछि डीडीसीको याक चीजप्रति जनचासो र माग उल्लेखनीय रूपमा बढेको छ। नेपाली अर्थतन्त्रका लागि एउटा ठूलो सन्देश पनि यो तस्बिरको देखिन्छ। यदि नेपाली उपभोक्ताले आफ्नै उत्पादनलाई प्राथमिकता दिने हो भने किसानको आम्दानी बढ्छ, आयातमा निर्भरता घट्छ, घरेलु उद्योग सशक्त बन्छ, नेपालको मौलिक ब्रान्ड विश्व बजारमा स्थापित हुन्छ। प्रधानमन्त्री बालेन शाहको यो कदम एउटा फोटो पोस्ट मात्र होइन, यो स्वदेशी उत्पादनलाई साथ दिने, नेपाली किसानलाई बलियो बनाउने र नेपाललाई आत्मनिर्भर बनाउने सशक्त सन्देश हो। एउटा तस्बिरले बजारको ध्यान तान्यो, एउटा सन्देशले जनताको सोच बदल्न थाल्यो र यदि हामीले आफ्नै उत्पादनलाई साथ दियौँ भने डीडीसीको याक चीज केवल एउटा खाद्य वस्तु होइन, नेपालको गर्विलो पहिचान बन्न सक्छ। तपाईँको विचार के छ? नेपाली उत्पादनलाई प्राथमिकता दिनुपर्छ या विदेशी आयातमा हामी निर्भर रहनुपर्छ? कमेन्टमा लेख्नुहोस्। र यस्तै अरू तपाईँहरूका पनि नेपाली उत्पादनहरू छन्, स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म र अन्तर्राष्ट्रिय बजारसम्म त्यस्ता उत्पादन पुगिरहेका छन्, तर त्यसको चर्चा एउटा तहभित्र मात्रै सीमित छ भने त्यस्ता चिजहरूको पनि हामीले बिस्तारै खोजी गर्दै जानेछौँ।
नमस्कार।
Do you maybe have knife to open? Because I want to eat it straight away.
ए काली खै चक्कु
Ah, thank you.
यति मात्रै काटिदिने रे। त्यो होइन, मारिदिन्छ अहिले यो। कुन चाहिँ काट्ने? छेउ मात्रै, त्यो पुरै काट्दैन, यसलाई खान्छ।
Ooh, careful, careful.
Yes.
Okay, thank you so much. Thank you so much. Have a beautiful day. Bye-bye. I'm just gonna sit here on the ground. Real yak cheese. Oh, it's very good. The taste do is a bit more fuller than cow cheese, I think. Oh, I like it. Do you want some cheese? You can have. Enjoy.